हाम्रो नेपाली कङ्ग्रेसकै हाम्रो नेता कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुभएको बेलामा यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने लगायतका त्यसलाई एकदमै यसलाई जुन किसिमबाट सरकारको तर्फबाट अनदेखा गरिएको थियो त्यसलाई अगाडि बढाउने कार्यमा उहाँले चाहिँ काम गर्नुभएको थियो। म उहाँ पनि आज हाम्रो बिचमा हुनुहुन्न, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। र शङ्खधर स्वाखालको शालिग निर्माण गर्ने सन्दर्भ पनि यहाँ चलिरहेको छ। र यो सन्दर्भमा मैले पहिला पनि हामीले भनेकै थियौँ, नगरपालिकाभित्र केही चोकहरूमा हामीले ठुल्ठुला संरचनाहरू बनाएका छौँ। ठुल्ठुला संरचनाहरूलाई अलिकति सानो साइजमा लाने हो कि भनेर प्रयत्न चलि पनि रहेको छ। कतिपय चोकहरू खाली छन्, ती चोकहरूमा ती ठुला अन्यत्र त्यो चोकका ठुला संरचनाले गर्दा ती सानो सानो संरचना राखौँ भन्दा पनि अरू चोक पनि अलि विपरीत भइराख्नु भएको छ। त्यो ठुला संरचनालाई हामीले सानो गर्ने हो भने अरू साना संरचनाहरू अरू चोकहरूमा राख्ने पनि एउटा हौसला हुन्थ्यो। त्यो यतापट्टि मेरो ध्यान गइरहेको छ। र तपाईँहरूले अहिले नयाँ जग्गाको लागि यो दुर्गा मन्दिर र वडा नम्बर 3 को पहलमा जुन सुरुवात गरेका छ भन्नुभएको छ, र शङ्खधर स्वाखालाई एउटा किनारामा लगेर एउटा छेउमा लगेर राख्ने स्थिति भन्दा पनि एउटा हामीले वातावरण निर्माण गरेर केही गर्न सक्छौँ कि त्यसलाई अझै प्रयत्न गरौँ। निर्माणको अभियानमा नगरपालिकाको तर्फबाट सहयोग सद्भाव भइ नै हाल्छ। त्यसमा मैले पहिला पनि प्रतिबद्धता जाहेर गरेको थिएँ, अहिले पनि म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को मैले तपाईँहरूको विशेष गरी हाम्रो शङ्करजी, शङ्करनारायण श्रेष्ठजी, तारादाई लगायत हाम्रो यहाँ जो नेवारी उसमा अभियानमा तपाईँहरूले यहाँको सांस्कृतिक महत्त्व, अब यो ठुला ठुला बिल्डिङहरू त भक्तपुरमा हेरे पनि देख्नुहुन्छ, तपाईँले बन्दीपुरमा हेरे पनि अब देख्न सक्नुहुन्छ, काठमाडौँमा हेरे पनि देख्न सक्नुहुन्छ, चितवन जहाँ गए पनि देख्न सक्नुहुन्छ। हाम्रो मौलिकता भनेको हाम्रो संस्कृति हो। त्यो हाम्रो संस्कृतिलाई हामीले कसरी जगेर्ना गर्न सक्छौँ? तपाईँहरूको भर्खर भर्खरका बाबु नानीहरूलाई आज जुन सांस्कृतिक अभ्यास तपाईँहरूले गराइराख्नु भएको छ र त्यो सांस्कृतिक अभ्यासलाई आज त्यही तहका बाबु नानीहरू, युवा भाइ बहिनीहरूले नै त्यसलाई ग्रहण गरेर अगाडिको बढिसकेका छन्। त्यो पुस्तान्तरणको कुरा पनि अघि आइसकेको छ। यो अभियानमा तपाईँहरूले जुन किसिमको काम गर्नुभएको छ त्यो एकदमै सराहनीय। मैले अस्ति नै हाम्रो सन्तलाल, क्याप्टन सन्तलालजीले चाहिँ खुला मञ्चमा एउटा के कार्यक्रम गर्नुभएको थियो, पोखरातिरका प्रशिक्षकहरू लिएर आएर एउटा चाहिँ कार्यक्रम पनि गर्नुभएको थियो, त्यहाँ के नाच भनेर गर्नुभएको थियो। अहिले तपाईँहरूको यो बाबु नानीहरूलाई जुन किसिमको संस्कृति सिकाइराख्नु भएको छ त्यो हाम्रो अन्य जाति धर्म सम्प्रदायसँग यो त्यही किसिमको चाहिँ कल्चर विकास भइसकेको मैले देखेँ। यो चाहिँ एकदमै राम्रो। अलिकति मगर गुरुङहरूमा घाँटो नाचको अनि यो मगरहरूमा अरू यो कौरा नाचको चाहिँ अलिअलि केही केही जस्तो लाग्छ। तर यो अभियानमा तपाईँहरूले जुन किसिमको एउटा प्रवाह जस्तो के एउटा आन्दोलनै जस्तो अभियानै जस्तो जो सुरुवात गर्नुभएको छ त्यो यहाँहरू अगुवाहरूलाई म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र दमौलीको मौलिकता भनेको हामीले दमौलीको नाच, दमौलीको सांस्कृतिक पक्ष हामीले देखाउनु पर्यो भने के देखाउने? अस्ति म चाइनामा गएर आएँ, त्यहाँको एक रात हामीलाई करिब आधा घन्टाको उनीहरूले नाच देखाएका थिए। 3-4वटा नाचहरू यस्तो प्रतिभावान नाचहरू थिए कि त्यहाँको सांस्कृतिक पक्षलाई अगाडि बढाउने कुरामा उनीहरूले जुन प्रयत्न विकासमा धेरै अगाडि बढेको छ, तर पनि आफ्नो सांस्कृतिक पक्षहरूलाई उनीहरूले सँगसँगै लिएर गएको हामी देखेका छौँ। त्यसर्थ हामीले यो बाबु नानीहरूको प्रक्रियालाई अगाडि बढाउने कुरामा तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ, नगरपालिकाले पनि कुनै साथ सद्भाव, अब क्याप्टन साहब हाम्रो बेला बेलामा आइराख्नुहुन्छ, सानोतिनो चित्त नबुझे पनि सानोतिनो सहभागिता सधैँ गरेका छौँ हामीले। यसमा यो सांस्कृतिक महत्त्वलाई चाहिँ अगाडि बढाउने कुरामा हामीले सधैँ प्रयत्न गरिराखेका छौँ। यो तपाईँहरूको साथमा हामी छौँ। म त्यो पनि यहाँलाई निवेदन गर्न चाहन्छु। र यहाँको सांस्कृतिक पक्षलाई जगेर्ना गर्ने सन्दर्भमा हामी सबै अगाडि बढौँ। र आजको यो महत्त्व तपाईँहरूको यो आजको कार्यक्रममा मात्रै होइन, अरू पछि अरू कार्यक्रमहरूमा पनि यो बाबु नानीहरूको नाचहरू हामीले देखिरहेका छौँ, चाहे तनहुँ महोत्सवको कुरा भन्नुहोस् या अरू विभिन्न कार्यक्रमहरूको भन्नुहोस्। अब हामीले चाहिँ यो एउटा कुरा अहिले सोचिराखेका छौँ कि धेरै लामो समय विदेशमा हुनुभयो, आएपछि यो चाडबाडले छोपिहाल्यो र हामीले उहाँसँग बसेर छलफल गरेर केही कुराहरू गर्नेछौँ। मैले यो यहाँहरूसँग निवेदन गर्न चाहेँ। र अर्को मैले अस्ति त्यहाँ देखेको चाहिँ विदेशमा जाँदा देखेको के भन्दाखेरि हाम्रो जातिय सङ्ग्रहालय, सांस्कृतिक सङ्ग्रहालय हामीले हरि सिंह गुरुङजीले चाहिँ प्रयत्न घाँसीकोतिर गरौँ कि भन्नुभएको थियो। अहिले हामीले चाहिँ यो डुम्सी बजारको तल जो करिब 2000 रोपनी जति जमिन त्यहाँ छ, त्यहाँ हाम्रो जाति आफ्नो आफ्नो जातिको घर बनाउनुहोस्, आफ्नो आफ्नो सांस्कृतिक पुराना परम्परागतहरू राख्नुहोस् भन्दाखेरि जहाँ पाए त्यहाँ जग्गा पाउन पनि सकिँदैन। त्यहाँ ओइलाइन पत्रिकाका प्रशस्त छ, हामीले गौ संरक्षण गरिराखेका छौँ। त्यहाँ करिब 400 रोपनी जमिन त हामीले चाहिँ संरक्षण गरिराखेका छौँ। त्यहाँ एउटा जातिय सङ्ग्रहालय हामीले चाहिँ तनहुँ झल्किने, व्यास नगरपालिका झल्किने गराउन सकिन्छ कि त्यो पनि हामीले सोचिराखेका छौँ। तसर्थ यो सबै सन्दर्भमा तपाईँ हामी सबै मिलेर अगाडि बढ्नेछौँ। म यही निवेदन गर्दै आजको विशेष पर्वमा यहाँले मलाई आमन्त्रण गर्नुभयो, प्रमुख अतिथि हुने अवसर दिनुभयो, म यसका लागि एकदमै हार्दिक आभार म व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै दुईटा दुःखद समाचार जस्तै भयो। यहाँ कसैले गणेशमानजीको शालिगमा अलिकति अपमान गर्यो भन्ने हामीले सुन्यौँ। त्यसलाई हामीले चाहिँ कसरी हो के हो त्यसको अनुसन्धान हुनेछ। त्यस्तो अलिकति एउटा चाहिँ प्रतिभा भएका हिजो त्याग तपस्या योगदान।